जय जय श्री राधे। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। समादरणीय धर्मानुरागी सज्जनवृन्द, आज नवरात्रको यस पावन अवसरमा हामी घर घरमा भगवती महाकाली महालक्ष्मी महासरस्वतीको उपासना गरिरहेका छौँ र जमरा राखेर भगवती माताको उपासना गरिरहेका छौँ। हामी हिन्दू धर्म मात्रै नभनौँ, सत्य सनातन धर्म भनौँ। यो विश्वभरि नै सृष्टिको आदिदेखि चलिआएको धर्म नै हाम्रो सनातन परम्परा हो। जबदेखि मानव सभ्यता सुरु भयो तबदेखि चलेको धर्मलाई नै सनातन धर्म भनिन्छ र यो सनातन धर्म अन्तर्गत हरेक मानवले जीवन जिउनको लागि बनाइएका जति पनि परम्परा छन्, यी परम्परा हाम्रो मानव जीवनसँग जोडिएका छन्। हरेक कुराहरूलाई हामीले जीवनसँग हेर्नुपर्दछ। आज जमरा राख्नुपर्छ र जमरालाई शरीरमा टच यानि कि शरीरमा राख्नुपर्दछ र जमराको जुन प्रसादी हो त्यसलाई पनि केही अंश हामीले प्रसादीको रूपमा पान गर्नुपर्दछ, खानुपर्दछ भन्ने कुरा हाम्रा ऋषिमुनिहरूले र हाम्रो सनातन परम्पराले सिकाएको थियो। तर हामीले त्यसलाई बिस्तारै बिस्तारै व्यवस्था गर्दै गयौँ। तर आजको यो विज्ञान युगले, वैज्ञानिक युगले वास्तवमा हो रहेछ, हामीले जमराको जुस खाँदाखेरि अनेक प्रकारका झन्डै झन्डै 80 प्रकारका रोगहरू चाहिँ निका हुँदा रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ र फेरि त्यही जमरामै आयौँ। आज भलै वर्षको चारचोटि हाम्रो नवरात्र आउँछ, एउटा हाम्रो असारमा आउँछ, अर्को पुसमा, अर्को चैतमा र यो बडा दसैँमा हाम्रो भइहाल्यो। भने यस्ता प्रकारका जुन चार नवरात्र आउँछन् र यी चार नवरात्रमध्ये हामीले प्रत्येक नवरात्रमा जमरा राख्ने र देवी माताको उपासना गर्ने, कसैलाई गुप्त नवरात्र भनियो, कसैलाई चैत्र नवरात्र भनियो, कसैलाई बडा दसैँ भनियो अथवा जुन संज्ञाले भनियोस्, तर पनि प्रत्येक 3 महिनापछि आउने यस्ता नवरात्रमा हामीले जमरा राख्ने यो हाम्रो प्राचीन परम्परा त छँदै थियो। तर आज जब हामीले यसको ज्ञान पायौँ, हर घरमा हरेक क्षेत्रमा हरेक व्यक्तिले घर घरमा जमरा राख्न थाले। यो पक्कै पनि ज्ञानको विकासता हो र प्रत्येक जनमानसमा हामीले जुन सनातन संस्कृतिलाई पुर्याउन नसके तापनि आज विज्ञानले पत्ता लगाएर भए पनि हाम्रो यो ज्ञानलाई घर घरमा पुर्याएको छ। यसको लागि म साधुवाद टक्र्याउन चाहन्छु। अब हाम्रो भोलिको दिन नवदुर्गाको जस्तो पहिलो दिन प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च। हामीले षष्ठं कात्यायनी भगवतीको पूजा गरिसक्यौँ। आज प्रत्येक दिन प्रत्येक देवीको पूजा गर्दै गर्दै 9 दिनसम्म 9 दिन नवदुर्गा भगवतीको हामी पूजा गर्दछौँ भने भोलिको दिन अलिक विशेष रहेको छ। भोलिको दिन सप्तमीको दिन हामीले नवपत्रिका भित्र्याउने गर्दछौँ, जसमा नवपत्रिकाको प्रमाण छ दाडिमी कुसुमो धान्य हरिद्रा मानकम कचु बिल्व अशोक जयन्ती च विज्ञेया नवपत्रिका। 9वटा पत्रिका हुन्छन् जसमा हामीले कदली, दारिम, धान्य, हरिद्रा, माने, कच्चु, बेल, अशोक र जयन्ती भनेर मान्ने गर्दछौँ। र यी नवपत्रिका भगवती माताको लागि अत्यन्तै प्रिय मानिन्छ। यो नवपत्रिका अथवा यो 9वटा चिज किन चढाउने त, कुन देवीको प्रसन्नताको लागि चढाउने भन्ने विषयमा यदि हजुरहरू अन्यलतामा परिराख्नु भएको छ भने सुन्नुहोस् कि कदली जुन केरा हो त्यो ब्रह्माजीको प्रतीक हो र ब्रह्मी देवीलाई प्रसन्नताको लागि कदली चढाउने गरिन्छ। दारिम भनेको रक्तदन्तिका भगवतीको लागि अत्यन्तै प्रिय वस्तु भएको हुनाले श्री रक्तदन्तिका भगवतीको लागि दारिम चढाउने गरिन्छ, अनार चढाउने गरिन्छ। त्यस्तै गरी धानको लागि भनेको भगवती माता लक्ष्मी अत्यन्तै प्रसन्न हुनुहुन्छ, त्यही भएर धान भनेको लक्ष्मी माताको लागि भनेर शास्त्रमा उद्धृत गरिएको छ। हरिद्रा हर्दी भनेको दुर्गाको लागि। हेर्नुहोस्, हर्दी चढाउँदाखेरि धनधान्य समृद्धि अभिवृद्धि हुने भएको हुनाले हर्दीको धेरै ठुलो महत्त्व छ। हामीले लक्ष्मी पूजा गर्दा पनि होस् चाहे दुर्गा पूजा गर्दा पनि, हरेक देवीको उपासना गर्दा अथवा चाहे वैभव लक्ष्मीको पूजा गरौँ, हामीले हर्दीको धेरै ठुलो महत्त्व त्यहाँ पूजामा रहेको छ। त्यही भएर हर्दी भगवती माता दुर्गा प्रसन्नताको लागि र जुन माने भनेर हामीले चढाउँछौँ त्यो स्वयं भगवती चामुण्डाको प्रसन्नताको लागि चामुण्डाको प्रतीक भनेर चढाउने गर्छौँ। त्यस्तै कच्चु जुन दल कच्चु हुन्छ त्यो कच्चु भनेको चाहिँ हामीले कालिका भगवती, कालो कालो पनि हुन्छ, त्यही भएर कालिका भगवतीको प्रसन्नताको लागि, भगवती काली माताको लागि हामीले त्यो माने कच्चु चढाउने गर्छौँ। भने शिव भगवानको लागि बेल, र त्यसैले शिवा भगवती माता प्रसन्न हुनुहुन्छ र उनैको लागि हामीले बेल चढाउँदाखेरि हाँगोमा त्यो बेल फलसहित चढाउने गर्दछौँ। त्यसो गर्दाखेरि भगवती माता शिव अत्यन्तै प्रसन्न हुनुहुन्छ र भगवान शिव पनि बहुत प्रसन्न हुनुहुन्छ। त्यसै गरी अशोक भनेको शोकहारिणी भगवती माता पराम्बाको चरणमा हामीले अशोकलाई अर्पण गर्दछौँ भने जयन्ती भनेको पनि काली देवीको प्रसन्नताको लागि हो। जुन चाहिँ जयन्ती भनेको मङ्गलकाली र भद्रकाली, जसलाई मङ्गलकाली पनि भनिन्छ, त्यस्तै भद्रकाली भगवतीको लागि हामीले जयन्तीको पुष्प चढाउँछ, जयन्ती चढाउने गरिन्छ। यसरी हामीले नवपत्रिका भगवती माताको लागि चढाउने गरिन्छ। वास्तवमा आदरणीय सज्जन, यो देवी माताको शक्ति भनेको नौमा सन्निहित छ। 9 अङ्क मध्येको सबैभन्दा ठुलो हो। 1 देखि 9सम्म गर्नुहोस्, 9 सबभन्दा ठुलो। 9बाट 10 आउने बित्तिकै 0 आयो, त्यहाँबाट फेरि 1 आयो र जहिले पनि 9 अत्यन्तै ठुलो हुन्छ। र 9को हामीले 9 का 9, 9 दुनी 18 भनेर यसरी जुन 9को पाडा पढ्छौँ अथवा 9लाई गुणा गर्छौँ र ती दुईटा अङ्क जोड्नुहोस्, 9 नै आउँछ। त्यसैले 9 परिपूर्ण सङ्ख्या हो र 9 परिपूर्ण सङ्ख्या भएकै हुनाले भगवती माता पराम्बा पनि परिपूर्णतम हुनुहुन्छ। भगवती माता श्री शिवशक्ति अथवा सत्यशक्ति स्वरूपा मणिद्वीप निवासी भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका भगवती माताको जुन 9 शक्ति हो त्यो सबैभन्दा ठुलो शक्ति र त्यही 9 शक्तिले यो सारा सप्त आवरणीय संसारलाई पालन गर्नुभएको छ, सृष्टि गर्नुभएको छ र संहार गर्नुहुन्छ। र उनै देवीको शक्तिद्वारा हामी सारा संसारमा शक्तिमान बन्न गएका छौँ। एउटा कुरा याद राख्नुहोस्, शक्ति बिनाको व्यक्तिलाई अशक्त भनिन्छ। जस्तो कुनै व्यक्ति बाहिर निक्लिन सकेन भने लु यो त अशक्त भएछ, यानि कि शक्ति क्षीण भएछ, शक्ति सकिएछ। त्यस्तै हामीले हात उठाउन पनि शक्ति चाहिन्छ, बोल्न पनि शक्ति चाहिन्छ र कुनै पनि कार्य गर्नको लागि शक्ति नितान्त आवश्यकता छ। र शक्ति भनेकै भगवती माता पराम्बा जगदम्बाबाट प्राप्ति हुन्छ। र हामीले त्यो पनि भनेका छौँ कि देवी भागवत अन्तर्गत शक्ति स्वयं राधारानीबाट प्राप्त छ र राधारानीको रासमण्डलबाट जुन निक्लिएका गङ्गा यमुना आदि शक्ति र यसरी नै नवदुर्गा रूपी शक्ति, यो सबै देवी भागवतको नवम स्कन्धमा हामीले सुन्न पाइन्छ। र यिनै कुराहरूलाई लिएर नवपत्रिकाको यस विशेष कार्यक्रम घर घरमा धुमधामका साथ मनाऊ। भगवती माता नवदुर्गालाई प्रसन्न गरेर घरमा धन सम्पत्ति विद्या कला कौशलता बढाउँ र सुख समृद्धि सम्पत्ति सबैमा प्राप्ति होस्, यही मङ्गलमय शुभकामना। र आउँदै गरेको विजयादशमी बडा दसैँको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। भगवती माता पराम्बाले सबैको कल्याण गर्नुहोस्, सबैलाई कृपा गर्नुहोस्। अस्तु, राधे राधे।
जय श्री राधे, राधे राधे। हजुरहरूले अन्तर्राष्ट्रिय ख्याति प्राप्त कथाव्यास आचार्य पम छवि रमण निरौलाबाट केही आशीर्वचन सुन्नुभयो।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? हाम्रो सानो प्रयास छ, सानो प्रयास भए पनि हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अस्तु,